3 नेपालीले गुमाए ज्यान। रुसी युद्धमा पुर्याइएका काभ्रेका तामाङले याचना गरेको 1.5 महिना बित्दा पनि भएन उद्धार। उदयपुर जीप दुर्घटना अपडेट, 8 जनाको मृत्यु, सबैको शनाखत। कार्यपालिका बैठकमै कुटिए प्रमुख प्रशासकीय अधिकृत, टाउकोमा 3 टाका लगाइयो। कार्यकक्षको ढोका थुनेर सुन तस्करी प्रतिवेदन पढेपछि रविले भेटे प्रधानमन्त्री, आईजीपीसँग छलफल। आफू विरुद्ध लागेका मुद्दामा चलखेल गर्न नपाइने भन्दै गृहमन्त्री लामिछानेलाई रामहरि खतिवड़ाको चेतावनी। रुसबाट नेपालीले भारतलाई गुहार्दैछन्, नेपालमा सरकार छ भन्दै ज्ञानेन्द्र शाहीको प्रश्न। प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरे असार 31 भित्र सरकारबाट बाहिरिने नेकपा एसका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेको भनाई। बहुदल ल्याएको 34 वर्ष भयो, कुनै नेताले मुलुकको विकासका लागि नसोचेको कांग्रेसका सांसद चन्द्र भण्डारीको भनाई। किस्तीमा राखेर रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गरिएको सांसद गणेश पराजुलीको भनाई। कांग्रेसलाई पीर पर्यो भन्दैमा एमाले देश बिग्रन दिँदैन, एमालेलाई नटेर्नेहरू सिद्धिन्छन् भन्दै कांग्रेस प्रति अध्यक्ष केपी शर्मा ओलीको कटाक्ष। मृत्युपछि अङ्गदान गर्न स्वास्थ्य मन्त्री यादवको सुझाव। बलात्कार मुद्दामा सरकारी वकिल पनि पुनरावेदनमा। गौशाला 26 नाबालिग भएको दावी। माछा मासु तरकारी फलफूल व्यवसाय 15 दिनभित्र दर्ता गर्नुपर्ने। पर्सामा एक महिनादेखि आतंक मचाउने बाघ नियन्त्रणमा। र अन्त्यमा मुलुकका लागि कठिन समयमा मतदान गर्न पुटिनको रुसी जनतासँग आग्रह। दर्शकबिन नमस्कार। आज मिति 2080 साल चैत्र महिनाको 2 गते शुक्रबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौं। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौं। कुवेतमा सडक दुर्घटनामा परी 3 नेपालीले ज्यान गुमाएको प्रसंगबाट। कुवेतमा सडक दुर्घटनामा परी 3 जना नेपाली युवाले ज्यान गुमाएका छन्। सोमबार बिहान कुवेतको महाबुल्ला क्षेत्रको सिसाइड रोडमा बाटो काट्ने क्रममा कारले ठक्कर दिँदा उक्त घटना भएको हो। दुर्घटनामा काठमाडौँका सुजन कार्की, अछामका सुरत बहादुर कठायत र धनुषाका धीर गुरुमछान मगरको मृत्यु भएको हो। पापाजोन कम्पनीमा कार्यरत उनीहरूलाई कुवेत नागरिकले चलाएको कारले ठक्कर दिएको नेपाल पत्रकार महासंघ कुवेतका अध्यक्ष राजमल्ल ठकुरीले जानकारी दिनुभएको छ। गाडी चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको अरब टाइम्सले जनाएको छ। त्यस्तै मृतकहरूको शवलाई पोस्टमार्टमका लागि फरुवानियामा अस्पतालमा राखिएको मल्लले जानकारी दिनुभएको छ। दूतावासका अनुसार मृतकहरूको बीमा र शव नेपाल पठाउन आवश्यक पहल भइरहेको बताएको छ। काभ्रे पलाञ्चोकको पाँचखाला नगरपालिका 8 का निकास तामाङले उद्धार गरी आफूलाई नेपाल फर्काउन सरकारसँग आग्रह गरेको 1.5 महिना बितिसकेको छ, तर उनको उद्धार हुन सकेको छैन। एजेन्टले झुक्काएर उनलाई रुस पुर्याई त्यहाँको सेनामा भर्ती गराइदिएका थिए। त्यसपछि उनलाई युक्रेनसँगको युद्धमा खटाइएको थियो। उनलाई भिजिट भिसामा रुस लगिएको थियो। युक्रेनसँगको युद्धका क्रममा खुट्टामा गोली लागि घाइते भएपछि उद्धार गरी आफूलाई फर्काउन उनले नेपालमा रहेका परिवारसँग अनुरोध गरेका थिए। तामाङका भाइ उमेशले गएको माघ 10 गते परराष्ट्र मन्त्रालय अन्तर्गतको कन्सुलर सेवा विभागमा रुसबाट आफ्ना दाईलाई उद्धार गरी ल्याइदिन अनुरोध गर्दै निवेदन दिएका थिए। आफ्ना दाईको ज्यान जोखिममा रहेको भन्दै उद्धार गरिदिन उमेशले अनुमति गरेका थिए। उनले अनुरोध गरेको 1.5 महिना बितिसक्यो, तर निकासको उद्धार हुन नसकेको बताइएको छ। धरानबाट भोजपुरको घोटेटारतर्फ आउँदै गरेको यात्रीवाहक जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 8 पुगेको छ। घटनास्थलमा नै 7 जनाको मृत्यु भएको थियो। धरानमा उपचारका क्रममा थप 1 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय भोजपुरका प्रहरी प्रमुख एवं प्रहरी नायब उपरीक्षक डीएसपी सुदीप राज पाठकका अनुसार मृतक सबैको शनाखत भएको छ। मृत्यु हुनेमा सुनसरीको इटहरी उपमहानगरपालिका 9 का चालक 40 वर्षीय मानबहादुर बस्नेत, भोजपुर हतुवागढी गाउँपालिका 2 का 70 वर्षीय पूर्वत माया राई, सोही वडाका 23 वर्षीय चन्द्र प्रकाश राई र 6 महिनाकी बालिका बिसाङ चामलिङ राई, हुतुवागढी 5 की 32 वर्षीय राजकुमारी राई, हतुवागढी 9 का 68 वर्षीय पदम बहादुर थापा, 45 वर्षीय कमला अधिकारी र हतुवागढी 5 का 42 वर्षीय किशन राई रहेका डीएसपी पाठकले जानकारी दिनुभएको छ। उपचारका क्रममा किशन राईको मृत्यु भएको हो। साथै दुर्घटनामा परी गम्भीर घाइते भएकालाई उद्धार गरी उपचारका निम्ति धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाइएको छ। इलाका प्रहरी कार्यालय घोरेटारबाट 7 र हसनपुरबाट 5 गरी 12 जना प्रहरीको टोलीलाई तत्काल घटनास्थलमा पठाएर उद्धारको व्यवस्था मिलाइएको डीएसपी पाठकले जानकारी दिनुभएको छ। घाइतेको पनि विवरण लिने कार्य भइरहेको प्रहरीले जनाएको छ। धरानबाट भोजपुरको दक्षिणतर्फ आउँदै गरेको को 1 ज 2593 नम्बरको जीप बिहिबार बिहान 10:30 बजेतिर उदयपुरको बेलका नगरपालिका साथ मैना मैनीमा दुर्घटना भएको थियो। जीपमा क्षमता भन्दा बढी यात्री सवार रहेकाले दुर्घटना भएको देखिएको प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। डडेलधुराको परशुराम नगरपालिकाको कार्यपालिका बैठकमै प्रमुख प्रशासकीय अधिकृतमाथि कुटपिट भएको छ। कुटपिटबाट प्रमुख प्रशासकीय अधिकृत कृष्णदेव जोशी घाइते भएको जिल्ला प्रहरी कार्यालय डडेलधुराले जानकारी दिएको छ। अधिकृत जोशीको जोगबुढा अस्पतालमा उपचार भइरहेको छ। उहाँको टाउकोमा 3वटा टाका लगाइएको छ। बजेट संशोधन गर्ने सहित 13 एजेन्डामाथि छलफल गर्न बैठक डाकिएको थियो। बैठकमा आक्रोशित भएका सदस्यहरूले हलमा भएका कुर्सी तोडफोड गर्दै अधिकृतमाथि हातपात गरेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका प्रमुख प्रहरी नायब उपरीक्षक दीपक कुमार कार्कीले जानकारी दिनुभएको छ। नगरपालिकाका प्रमुख अधिकृत रहेका जोशीलाई मंगिर पहिलो साता प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको थियो। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले आर्थिक र प्रशासनिक अधिकार सहित उहाँलाई निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी दिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सुन तस्करी छानबिन गर्ने गठित जाँचबुझ आयोगको प्रतिवेदन तत्कालै कार्यान्वयनका लागि एक्सन थाल्नु भएको छ। उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयोजकत्वमा गठित जाँचबुझ आयोगले बिहिबार गृहमन्त्री लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको दबावमा सरकारले गत असोजमा जाँचबुझ आयोग गठन गरेको थियो। प्रतिवेदन बुझे लगत्तै मन्त्रालयमै आफ्नै कार्यकक्षमा ढोका थुनेर गृहमन्त्री रवि लामिछानेले करिब 2 घण्टासम्म प्रतिवेदन अध्ययन गर्नुभएको थियो। प्रतिवेदन दराजमा थन्काउने प्रवृत्ति अन्त्य गर्न गृहमन्त्रीले तत्कालै पहिले आफू अध्ययन गरेर कारबाही थालेको निकट स्रोतले जनाएको छ। प्रतिवेदन अध्ययन गरे लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटेर फर्किनु भएका लामिछानेले प्रहरी महानिरीक्षक बसन्त कुँवरसँग छलफल गर्नुभएको थियो। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले आफू विरुद्ध लागेका मुद्दामा चलखेल नगर्न उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई चेतावनी दिनुभएको छ। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफू विरुद्धका मुद्दाका बारेमा आफैले सांसदहरूलाई जानकारी गराउनु पर्ने बताउनु भएको हो। सांसद खतिवड़ाले राज्य व्यवस्था समितिमा छलफल गर्दा वर्तमान गृहमन्त्रीले वर्तमान परराष्ट्र मन्त्रीका बारे आफूसँग अरू पनि प्रमाण भएको बताएको उल्लेख गर्दै आफू कारबाही गर्ने ठाउँमा हुँदा कारबाही गरेर देखाउन सक्नुपर्ने बताउनु भएको छ। उहाँले गलतलाई कारबाही गर्नुपर्ने र निर्दोषलाई फसाउन नहुने तर्फ वर्तमान गृहमन्त्री लाग्नुपर्ने बताउनु भएको छ। दाग लागेका मन्त्रीहरूलाई सरकारमा राख्न नहुने उहाँको भनाई रहेको छ। उहाँले सुन तस्करी सम्बन्धी छानबिन आयोगले बुझाएको प्रतिवेदन सांसदहरूलाई उपलब्ध गराउन पनि माग गर्नु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले नेपालमा सरकार छ कि छैन भन्दै प्रश्न उठाउनु भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकमा रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग उद्धारको लागि माग गरेको भन्दै यो देशमा सरकार होइन कुर्सी मात्रै भएको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभयो, यसो हेरे सरकार त छ, तर सरकार छ कि छैन? छ भने रसियामा अल्पत्र परेका 5 जना नेपालीले छिमेकी राष्ट्र भारतसँग हामीलाई उद्धार गर्नु पर्यो भनेर गुहार मागिरहनु भएको छ। भारतसँग भने के नेपालमा सरकार छ, कुर्सी छ, कहिले वारी कहिले पारी त्यति छ। त्यस्तै उहाँले रसियामा गोर्खाका नागरिक पनि अल्पत्र परेको भन्दै आफ्नो निर्वाचन क्षेत्रको नागरिकको उद्धार गर्न नसक्ने प्रधानमन्त्री र परराष्ट्र मन्त्रीले जनताको उद्धार गर्ने विश्वास नभएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले प्रधानमन्त्रीले गरेका प्रतिबद्धता पूरा नभए सरकारबाट बाहिरिने बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरे आगामी असार 31 गतेसम्म आफ्नो पार्टी सरकारबाट बाहिरिने बताउनु भएको छ। मैले प्रष्टै भनेको छु, तपाईँले बोलेका कुराहरू पूरा गर्नु भएन भने असारको 31 गते बिदा हुनुहुन्छ, तपाई बिदा हुनुहुन्छ, भोट हाल्दैनौ भनेको छु।
165 वटा निर्वाचन क्षेत्रलाई विचार गर्नु भएन भने बजेटमा भोट हालिँदैन, त्यहाँ भन्दा बढ्ता के भन्नु, प्रधानमन्त्रीले प्रतिबद्धता पूरा नगरे बाहिर निस्किन्छ उहाँले भन्नुभएको छ। उहाँले आगामी आर्थिक वर्षको बजेटमा 165 वटा निर्वाचन क्षेत्रलाई विचार गरेर बजेट ल्याउन सुझाव दिनुभएको छ। नेपाली कांग्रेसका सांसद चन्द्र भण्डारीले देश समृद्ध बनाउन नयाँ तरिकाबाट सोच्न आवश्यक रहेको बताउनु भएको छ। बिहिबार संसद भवन परिसरमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले बहुदल ल्याएको 34 वर्षसम्म पनि कुनै नेताले मुलुकको विकासका लागि नसोचेको बताउनु भएको छ। उहाँले बादे बादे जायते तत्त्वबोध भन्ने कुरामा विश्वास गरेको पार्टी कांग्रेसले संसद बन्द गर्न नहुने बताउनु भएको छ। जसले बादे बादे जायते तत्त्वबोध भन्ने कुरामा विश्वास गरेको छ त्यो पार्टीले संसद बन्द गर्न हुँदैन। सिद्धान्त सदन बन्द गर्नु गलत हो, लोकतान्त्रिक शक्तिले सदन बन्द गर्नु हुँदैन। 34 वर्ष भयो हामीले बहुदल ल्याएको, यो समयमा कुनै पनि नेताले मुलुकको बारेमा सोचेन, चिन्ता गरेन। जबसम्म अहिलेको नेतृत्व कर्मचारी तन्त्र र संवैधानिक व्यक्तिमा नयाँपन ल्याउन सक्दैनौ तबसम्म मुलुक समृद्ध हुन सक्दैन, उहाँको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासुपाका सांसद गणेश पराजुलीले नेपाली कांग्रेसले किस्तीमा राखेर रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्दा अहिले उठाएको विषय कहाँ थियो भनी प्रश्न गर्नु भएको छ। बिहिबार संसद भवन नयाँ बानेश्वरमा संचारकर्मीहरूसँग उहाँले अहिले कांग्रेसका सांसदले उपप्रधान एवं गृहमन्त्री लामिछानेमाथि विभिन्न प्रश्न खडा गरेको उल्लेख गर्नु भएको छ। तर प्रधानमन्त्रीको अफर गर्दा कांग्रेसले अहिले उठाएको विषय कहाँ थियो भनी उहाँले प्रश्न गर्नु भएको छ। उहाँले राजनीतिको आफ्नै मूल्य मान्यता हुने बताउँदै आफ्नो पक्षमा रहँदा राम्रो र नहुँदा नराम्रो देख्ने प्रवृत्तिको अन्त्य हुनुपर्नेमा उहाँले जोड दिनुभएको छ। पराजुलीले कांग्रेसले तत्कालीन अवस्थामा रासोपालाई प्रधानमन्त्रीको अफर देश र जनताको हितमा गरेको थियो वा अर्को समीकरणलाई ढाल्नका लागि मात्रै गरेको थियो भन्ने विषय जिम्मेवार राजनीतिक दलले बुझ्नुपर्ने बताउनु भएको छ। उहाँले अहिले कोही व्यक्तिलाई जबरजस्ती दोषी देखाउनु भन्दा पनि सहकारी ऋणीलाई न्याय दिनु मुख्य विषय भएको औलाउनु भएको छ। उनीहरूलाई न्याय दिलाएरै छाड्ने सांसद पराजुलीको भनाई रहेको छ। उहाँले सहकारी बारे लामिछानेमाथि उठाइएका विषयमा निष्पक्ष छानबिन गर्ने गृह मन्त्रालयले हस्तक्षेप नगर्ने जिकिर गर्नु भएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारबाट बाहिरिनु पर्दा नेपाली कांग्रेसलाई साह्रै ठूलो पीर परेको टिप्पणी गर्नु भएको छ। बिहिबार एमाले कञ्चनपुरको नवौं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री समेत रहनुभएका ओलीले कांग्रेसलाई पीर पर्यो भन्दैमा एमाले देश बिग्रन नदिने बताउनु भएको छ। उहाँले नेकपा एमाले सरकारमा भएका बेला के के काम गर्यो भन्ने कुरा देखाउन तयार रहेको भन्दै एमाले सम्मिलित गठबन्धनको सरकारले मुलुकमा समस्या समाधान गर्ने प्रयास थालिसकेको दावी गर्नु भएको छ। यसै गरी अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई नटेर्नेहरू सिद्धिने बताउनु भएको छ। बिहिबार कञ्चनपुरको जोधारा साधनीमा आयोजित कार्यक्रममा उहाँले कांग्रेस प्रति लक्षित गर्दै एमालेलाई नटेर्ने शक्ति सिद्धिने बताउनु भएको हो। एमाले एउटा शक्ति हो जसलाई सबै आँखा चिम्लेर नकार्छु, टेर्दिन भन्नेहरू सिद्धिन्छन् उहाँले भन्नुभएको छ। उहाँले एमालेलाई हेप्नेहरू धोका खाने समेत बताउँदै उहाँले कांग्रेसले आफूहरूसँग 2/3 छ जस्तो गरेकाले सरकारबाट हट्नु परेको बताउनु भएको छ। हामी लोकतान्त्रिक प्रणालीमा छौं, बहुदलीय व्यवस्थामा छौं। दलहरू फरक फरक हुन्छन्, विचार फरक होला, तर संविधानको रक्षा, देशको एकताका लागि, राष्ट्रको सार्वभौम सत्ता र भूमिको रक्षाका लागि सरकार अगाडि बढ्नुपर्छ, जनताले साथ दिनुपर्छ उहाँले भन्नुभएको छ। उहाँले संघीयता, भौगोलिक अखण्डता र राष्ट्रिय हितका मामिलामा सबै दलहरू एक ठाउँमा उभिनुपर्ने बताउनु भएको छ। उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मृत्युपछि अङ्गदान गर्न सबैलाई सुझाव दिनुभएको छ। विश्व मृगौला दिवसका अवसरमा वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र लगायतले हिजो गरेको प्रभात फेरी कार्यक्रममा उहाँले मरेर जाने शरीरका अङ्ग अरूलाई काम लाग्यो भने यसले जीवन बचाउन सक्ने बताउनु भएको छ। उप प्रधानमन्त्री यादवले आफूले पनि यसअघि नै अङ्गदान गरिसकेको उल्लेख गर्दै अङ्गदानले जीवनलाई सार्थक बनाउने र यस्तो पुण्य काममा लाग्न सबैलाई आग्रह गर्नुभएको हो। रत्नपारको शान्ति बाटिकाबाट सुरु भएको प्रभात फेरी भृकुटी मण्डप, शहीद गेट हुँदै त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा पुगेर समापन गरिएको थियो। प्रभात फेरीमा अङ्गदाता, अङ्ग प्रत्यारोपित चिकित्सक लगायतहरूको सहभागिता रहेको थियो। यसैबीच दिवसकै अवसरमा हिजो दशरथ रंगशालामा मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरिएको थियो। अङ्ग प्रत्यारोपित समूह र चिकित्सक स्वास्थ्य कर्मीको समूह बीच मैत्रीपूर्ण फुटबल प्रतियोगिता आयोजना गरिएको हो। सो खेलमा अङ्ग प्रत्यारोपितको समूह 4-1 गोलको अन्तरले विजयी भएको थियो। हिजो विश्व सहित नेपालमा मृगौला उपचारमा सबै समान पहुँच र सुरक्षित चिकित्सकीय अभ्यास भन्ने मूल नाराका साथ विश्व मृगौला दिवस मनाइएको थियो। मृगौला मधुमेह, मोटोपन, खानपानमा असन्तुलन, उच्च रक्तचाप, मुटु रोगका कारणले खराब हुने गर्दछ। विश्वमा कुल जनसंख्याको 10% नागरिक मृगौला रोगबाट पीडित रहेको तथ्याङ्कमा रहेको छ। बलात्कार मुद्दामा जिल्ला अदालत काठमाडौँबाट दोषी ठहर भएका सन्दीप लामिछाने विरुद्ध सरकारी वकिलले पनि पुनरावेदन गरेका छन्। उच्च सरकारी वकिल कार्यालय पाटनका तर्फबाट उच्च अदालत पाटनमा बिहिबार पुनरावेदन गरिएको हो। सरकारी वकिल कार्यालयले लामिछानेलाई अधिकतम सजाय नभएको जिकिर गरेको छ। अधिकतम सजाय माग गर्दै पुनरावेदन दिएको हो। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई बलात्कार मुद्दामा दोषी ठहर गर्दै गएको पुस 25 गते 8 वर्ष कैद 3 लाख रुपैयाँ जरिवाना र पीडितलाई 2 लाख रुपैयाँ क्षतिपूर्ति हुने फैसला गरेको थियो। सन्दीपबाट बलात्कार ठहर भएकी गौशाला 26 नाबालिग भएको दावी गरिए पनि काठमाडौँ जिल्ला अदालतले तेस्रो पटक मगाएको जन्मदर्ताको कागज अनुसार बालिङ्ग भएको ठहर गरेको थियो। सरकारी वकिलले उनी बलात्कारमा परेका बखत नाबालिग भएकाले सन्दीपलाई 13 वर्ष कैद सजाय हुनुपर्ने माग दावी गरेको छ। काठमाडौँ जिल्ला अदालतको फैसला बदर हुनुपर्ने उसले माग गरेको छ। बालिङ्ग ठहर भएर पनि आफूमाथि सजाय भएको भन्दै सन्दीपले फैसला बदरको माग दावी सहित यसअघि नै पुनरावेदन गरिसकेका छन्। सन्दीप विरुद्धको मुद्दा उच्च सरकारी वकिल कार्यालयका सहायक न्यायाधिवक्ता रत्नकेशरी महर्जनले हेरेको उच्च सरकारी वकिल कार्यालयले जनाएको छ। काठमाडौँ महानगरपालिकाले माछा मासु, तरकारी तथा फलफूल व्यवसायीलाई 15 दिनभित्र सूचीकृत हुन भनेको छ। महानगरपालिकाले एक सूचना जारी गर्दै महानगरभित्र सञ्चालनमा रहेका तरकारी, फलफूल बजार, नर्सरी, कोल्ड स्टोर र मासु तथा माछाजन्य उद्योग व्यवसाय दर्ता हुन भनेको हो। महानगरपालिकामा व्यवसाय दर्ता गरेर कृषि तथा पशुपक्षी विभागमा सूचीकृत नभएमा कारवाही हुनेछ सूचनामा भनिएको छ। कृषि तथा पशुपक्षी विभागका प्रमुख डाक्टर अवधेश झाले महानगरभित्र रहेका सबै खाले व्यवसायहरूलाई करको दायरामा ल्याउने नियमन गर्नका लागि सूचीकृत गराउन लागि बताउनु भएको छ। पर्साको ग्रामीण भेगमा विगत एक महिनादेखि आतंक मचाउँदै आएको मध्येको एउटा बाघलाई नियन्त्रणमा लिएको छ। 3वटा हात्ती सहित 10 दिनदेखि खटिएको पर्सा र चितवन राष्ट्रिय निकुञ्जको प्राविधिक टोलीले बिहिबार दिउँसो भाले पाटे बाघलाई हात हानेर बेहोस पारी नियन्त्रणमा लिएको हो। दुवै निकुञ्जका प्राविधिक र डिभिजन वन कार्यालय पर्साको संयुक्त टोलीले सखुवा प्रसौनी गाउँपालिका 2 स्थित उल्लाबारीबाट उक्त बाघलाई डाँट हानेर लट्ठाएर नियन्त्रणमा लिएको सब डिभिजन वन कार्यालय रंगपुरका प्रमुख कपिल देव यादवले जानकारी दिनुभएको छ। एउटा भाले र एउटा पोथी बाघले पर्साको सखुवा पर्सौनी र पटेवा सुगौली गाउँपालिकाका विभिन्न गाउँमा विगत एक महिनादेखि आतंक मचाउँदै आएको थियो। बाघको आक्रमणबाट एकजनाको मृत्यु भएको थियो, एकजना घाइते भएका थिए। राष्ट्रिय वन क्षेत्र नजिकका ती ठाउँमा उक्त बाघले दर्जनौ चौपाए पनि मारेको थियो। डिभिजन वन कार्यालय पर्साका प्रमुख हेमन्त प्रसाद शाहका अनुसार उक्त बाघलाई नियन्त्रणमा लिन दुवै निकुञ्जका 10 जना प्राविधिक र वन कार्यालयका 5 जना गरी 15 जनाको टोलीले 3वटा हात्तीका साथ विगत 10 दिनदेखि खटिए पनि सफलता पाउन सकेको थिएन। बाघ लुकेर बसेको सम्भावित स्थानहरूमा उक्त टोलीले सीसीटीभी क्यामेरा पनि जडान गरेको थियो। ती दुवै बाघ उखु र मकै बारीमा लुक्दै ठाउँ सर्दै हिँडेका कारण 10 दिनसम्म निकुञ्जको टोलीले फेला नै पार्न सकेको थिएन। तर बुधबार राति सीसीटीभी क्यामेरामा रेकर्ड भएको फुटेजका आधारमा बिहिबार दिउँसो सखुवा पर्सौनी 2 को उखुबारीमा दुई मध्ये एउटा बाघ लुकेर बसेको अवस्थामा फेला पारेपछि डाँट हानेर बेहोस पारी उक्त 18 महिनाको भाले बाघलाई नियन्त्रणमा लिन सफल भएको यादवले बताउनु भएको छ। अर्को पोथी बाघ भने अझै फेला पर्न नसकेको बताइएको छ। बिहिबार दिउँसो नियन्त्रणमा लिएको बाघलाई खोरमा राखेर गाडीमा लोड गरी चितवन राष्ट्रिय निकुञ्जको टोलीले लिएर गएको यादवले बताउनु भएको छ।
रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले मुलुकका लागि कठिन समयमा आएको साताको अन्त्यमा हुने निर्वाचनमा मतदान गर्न रुसी जनतासँग बिहिबार आग्रह गर्नुभएको छ। लामो समयसम्म सेवारत पुटिनले एकपटक पुनः सत्तामा आफ्नो पकड बलियो बनाउन चाहेको बताइएको छ। क्रेमलिनले पुटिन यसै साताको अन्त्यमा हुने निर्वाचनबाट अर्को 6 वर्षको कार्यकाल सुरक्षित गर्ने तयार भएको भन्दै निर्वाचनले युक्रेनमा रुसको आक्रमण पछाडि समाजको हात रहेको देखाउने बताएको छ। मार्च 15 देखि 17 सम्म हुने निर्वाचनमा हुने जितले उहाँलाई कम्तीमा सन् 2030 सम्म क्रेमलिनमा बस्न अनुमति दिनेछ। यो 18औं शताब्दीमा क्याथरिन the great पछि कुनै पनि रुसी नेताको तुलनामा उहाँको शासन अवधि लामो रहनेछ। युक्रेनमा रुसी सेनाले महिनौमा पहिलो पटक युद्ध क्षेत्रमा बढ़त हासिल गरेको छ र पुटिनका सबैभन्दा कट्टर आलोचक एजेन्सी नभाल्नीको गत महिना आर्थिक कारागार कोलोनियामा मृत्यु भएको थियो। हस्त यस्तै ताजा समाचारका लागि भविष्य नेपाल हेर्दै गर्नुहोला। धन्यवाद।